अनि यसो खोल्दै गर्दाखेरि त मेरो वचन त जयमसी टिभीमा आइसकेको रहेछ है। अनि म छक्क परेँ। अनि त्यहाँदेखि चाहिँ मैले गुरुबालाई धन्यवाद दिएँ। साँच्चै नै अघि हाम्रो वक्ताहरूले भनिसक्नु भएको छ, यदि जयमसी टिभी नभएको भएदेखि आज कतिजना होइन कहाँ कहाँबाट चाहिँ हाम्रो वचनहरू सुन्नु भएको छ, हेर्नु भएको छ, अनि होइन एकदमै चिनु जानु पनि भएको छौँ। अब हाम्रो यहाँ मरियम अथवा दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ है। अब उहाँलाई आज म भेट्दैछु कि जयमसी टिभी भएको भएर नै म देख्दै थिएँ, भेट्नु पनि खोज्दै थिएँ उहाँसँग। मैले गुरुबालाई भनेको थिएँ, उहाँको नम्बर पनि मागेको थिएँ। अनि हाम्रो सारा गुरुआमा होइन, यहाँ कतिजनाहरू हाम्रो गुरुबाहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ। र अनि साँच्चै जयमसी टिभीद्वारा त्यहाँ मात्रै हेर्थ्यौँ, तर आज हामी यहाँ पनि भेट भएको छ। आमेन। किनभने प्रभुले धेरै उहाँलाई यो के भन्छ, हामीले पनि मौका पायौँ। उहाँले जुन चाहिँ नि यो टिभी जयमसी टिभी चलाउनु भएको कारणले, उहाँको युट्युबमा हामीलाई राखिदिनु भएको कारण, जयमसी टिभी उसमा राखिदिनु भएको कारणले गर्दाखेरि हाम्रो वचन चाहिँ होइन, हामीले परमेश्वरको वचन हो, यसरी ठाउँ ठाउँमा चाहिँ पुगिराखेको छ। एउटा कुनामा बोलेको कुरा कहाँ कहाँ पुग्छ है। अघि भर्खर हाम्रो पास्टर राजुले भन्नुभयो, एउटा दुर्गम क्षेत्रमा बोलेको पनि कहाँ कहाँ पुगिन्छ भनेर भन्नुभयो हो। त्यस कारणले हामी होसियारी पनि हुनुपर्छ होइन, अरूलाई उचाल्ने कामहरू, राम्रो राम्रो कुरा मैले पहिला पनि एक फेरा मिडियाकर्मीहरूमा त्यो कुराहरू गरेको थिएँ। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै परमेश्वरको वचनद्वारा यर्मिया 29:11 है, त्यो 11 मलाई एकदमै मनपर्छ। परमेश्वरले भन्नुभएको छ के हो रे, तिमीहरूको नोक्सानीको निम्ति होइन। हालेलुया। यो जयमसी टिभी चाहिँ नोक्सानीको निम्ति होइन, के हो रे, आशा भविष्य उन्नतिको लागि हो। आमेन है। अघि नै हाम्रो वक्ताहरूले भनिसक्नुभयो, 50मा मात्रै हामी सन्तुष्टि छैनौँ है। यहाँ त पुग्नुपर्छ धेरै नै, दसौँ लाख पुग्नुपर्छ होइन। दसौँ लाख व्यक्तिहरूले असल असल कुराहरू परमेश्वरलाई चिन्ने मौकाहरू पाउनु पर्दछ। अनि कतिको गवाईबाट उहाँहरूको जीवनमा चङ्गाइ आउनु पर्दछ। हालेलुया है। अनि त्यतिकै हुँदैन, अब त्यतिकै हुँदैन, किनभनेदेखि पहिलो कोरिन्थी 15:58 भनेको छ नि होइन, परिश्रम गर्दैछ। हालेलुया। इनाम त माथिबाट पाउने हो नि। मानिसले त हामीलाई कहिले उचाल दिन्छ, कहिले पछाड दिन्छ होइन, तर हामी माथिबाट आशिष पाउनु पर्दछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। म यति भन्दै अनि अझै परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र अनि म आज एकदमै खुसी भएँ है। हुन त अहिले त्यति हिँडिरहेको छैन, तर पनि आज म झनै आउनु पाउँदिनँ कि जस्तो लाग्दै थियो। हाम्रो भाइ आज भ्याउँदिनँ कि जस्तो भन्दै हुनुहुन्थ्यो। फेरि मलाई फोन गर्नु मन लाग्यो तपाईँलाई। अब उहाँले बिचरा कहिले कहिले मलाई पनि समय दिनुहुन्छ, हाम्रो गाडी छ, चलाउने मान्छे छैन। अनि यो बिचमा चाहिँ अनि त्यो कारणले गर्दा त्यो भाइले कहिले कहिले अब सहायता गर्नुहुन्छ मलाई। अनि तपाईँले त्यहाँ चाहिँ कति बेला जानुपर्छ त भन्दाखेरि 5 बजी जानुपर्छ गुरुआमा अरे। त्यसो भए त्योभन्दा अगाडि मलाई समय दिनुहोस् न त भनेर भने। अनि उहाँले समय दिनुभएको छ है। प्रभुको इच्छा भयो भने साँच्चै नै हामी यसरी भेला हुन सक्दो रहेछौँ। मैले दोहोऱ्याएर फोन नगरेको भएदेखि आज साँच्चै म आउनु सक्ने थिइनँ पनि है। हामीले दोहोऱ्याएर पनि कहिले कहिले सोध्नुपर्ने हुँदो रहेछ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। र अनि परमेश्वरलाई लगायत हाम्रो जयमसी टिभीको अब संस्थापक है हाम्रो धनुषे गुरुबा, अनि हामी गुरुआमाहरू सफल हुनलाई गुरुबाहरूले एकदम सहायता गर्नुभएको हुन्छ होइन। हाम्रो उहाँको गुरुबा गुरुआमासँगै हिँड्नुहुन्छ, खुसी लाग्छ। अनि गुरुबाहरू सफल हुनलाई गुरुआमाहरूले पछाडिबाट साथ दिएको हुन्छ नि त होइन। त्यो कारणले उहाँको परिवारलाई अनि उहाँको मण्डली परिवारलाई, परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्नेछौँ। हालेलुया। हुन्छ, म यो दुई शब्द यही नै राखेँ गुरुबा, किनभने अब धेरै अघिको वक्ताहरूले भनिसक्नु भएको छ, त्यही कुरालाई म दोहोऱ्याइरहन चाहन्न। हुन्छ, धन्यवाद।